So hello and namaste everyone, it's me your Miss Pranu. Welcome back to my new video. I hope सबजना सन्चै हुन्छ होला र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. अनि गाइज आज चाहिँ के हो भने तिहारको मौसम छ नि त, तिहारको मौसम अनि सँगसँगै आज छ काग तिहार। अनि तिहारको फर्स्ट डे सुरु भइसक्यो र अनि आज काग तिहार हो। म चट्ट नुहाएर पनि रेडी भएर पनि राम्री राम्री भएर पनि अहिले खानासाना चाहिँ सब रेडी पारिसकेँ। अब म कागलाई माम दिन्छु, अनि काग तिहार चाहिँ किन मनाइन्छ भने हाम्रो चाडपर्वमा, हिन्दू चाडपर्वमा, किनकि पहिलेको जमानामा हैन मोबाइल टेलिफोनहरू केही हुँदैन थियो, त्यति प्राय अलिअलि हुन्थ्यो, तर प्राय सबैको हातमा मोबाइल हुँदैन थियो। तर अहिले सबैको हातमा मोबाइल छ, उम्रिँदादेखि खुम्रियासम्म सबैको हातमा मोबाइल छ, त्यो त हामीलाई सबैलाई थाहा छँदैछ। अनि पहिलेको जमानामा मोबाइल हुँदैन थियो होइन, अनि मान्छेहरूले समाचार कसरी सुन्नु, मतलब एकतिर यो भयो है भनेर कागले नै ओसार पोसार गर्ने काम गर्थ्यो र यो चाहिँ हामीले चलिआएको सुनेको हो मात्र, तर यो एक्चुली हो कि होइन त्यो मलाई पनि थाहा छैन। जस्ट हाम्रो हजुरबा हजुरआमाको होइन कुराहरूले सुन्दाखेरि उहाँलाई पनि त अनि उहाँको बुवा आमाले सुनाउनु होला, फेरि उहाँको बुवा बुवा आमाले सुनाउनु होला, अनि हामीलाई त्यही सुनेर आएकोले त हामीले तपाईँलाई भन्ने हो। अनि त्यसरी राम्रो समाचार होस् या नराम्रो समाचार होस् त्यसरी नै सुनाउँथ्यो अरे कागले। त्यही भएर कागलाई पनि विशेष दिन मानेर अनि कागको पनि पूजा गर्नुपर्छ है हामीले भनेर यसलाई तिहारको दिन काग तिहार भनेर हामीले विशेष गरी उसलाई आजको दिन मिठो मिठो भोजनहरू पकाएर होइन, राम्रो राम्रो भोजनहरू किचनमा पकाएर अनि काग तिहार काग काग भन्ने बोलाएर उसलाई खाना खुवाउने चलन आएको यो रीतिरिवाज हामीले अहिलेसम्म चलाइराखेको छौँ। अब चाहिँ म कागलाई के के दिन्छु त अनि कागलाई बोलाउँछु, कसरी आउँछ कि आउँदैन। अनि काग त अब अहिले चाहिँ देखिँदैन, अब कतिखेर आएर कागले खान्छ त्यो पनि म तपाईँलाई देखाइहाल्नेछु। अब चाहिँ म किचनमा जान्छु अनि कागलाई म के के दिन्छु भनेर त देखाइहाल्नेछु। भाइ क्यामेरा पक्रिँदैछ, आउनुहोस् मसँगै। कागलाई म टपरीमा दिन्छु माम पुलिङ माम म टपरीमा अघि गरेर ल्याइसकेँ। सँगसँगै अलिकति दाल पनि हालिदिन्छु, अलिकति तरकारी। कागलाई कोपी मनपर्छ कि पर्दैन, तर मलाई चाहिँ लास्टै मनपर्छ। कोपी पनि अलिकति हालिदिन्छु म यहाँनिर। अब म दुनामा कागलाई यहाँ पानी राखिदिन्छु। जाउँ बाहिर, गर्दैन मम्मी यहाँ हाल्दैन फुल। ल अब कागलाई माम राखिदिउँ अनि त्यसपछि हामी खानुपर्छ।
यहीँ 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 बोलाउनु परेन ल भाँच्यो।
कहाँ राखिदिउँ मम्मी?
आइ सानी
कहाँ राखिदिउँ यसलाई?
यहाँ नानी, यहाँ अगाडि, यहाँ आइज न, पछाडि भन्छु झन्। उभिन एकछिन, ऊ ठाडो घाटी ल। काग काग काग
काग काग। अब कागले आएर यो माम खानुहुन्छ।
कागले खान्छ कि नानीले खान्छ?
कागले माम खानुहुन्छ। नमस्कार गर्छु सानी, सानी नमस्ते।
लु अब कागले माम खान्छ। काग काग गर्न नानी। अब यहाँ कागलाई माम पनि राखिदिइसकेको छ। मैले तरकारी चाहिँ अलिक पिरो बनाएँ होला, पिरो भयो भने चाहिँ पानी पनि राख्दैछु। कागजी पानीसँग खानु है नानी। काग काग भन्, आम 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 गर्नु है काग भन्, अँ आम गर्नु अरे। ल अब हामी कागलाई पनि खाना राखिदिइसकेको छौँ।
ल अब हामी पनि खानुपर्छ। अब काग आएर खाने हो कि रुपियाँ आएर खाने हो कि परेवा आउने खाने?
होइन अब कागलाई छुट्याएर राखिदिएको। अब
कुकुर अब हामीलाई छुट्याइदिए छुट्याइदिउँ। अब कि कुकुर खान्छ नि त।
होइन कागलाई छुट्याइदिएछ, काग नै आएर खाउन्न किन होइन, अब छुट्याएर राखिदिएको छौँ, सम्झेर छुट्याएर राखिदिएको छौँ।
अरू बेला जतिखेर पनि काग त्यहाँ आउँछ नि, तर काग तिहारको दिन कहिले कागै आइदिएको कसैको ए यो यतिखेर यो सिजनमा यहाँ आउने बेला होइन होला तर।
कागै आउँदैन के हो यस्तो। अब कागलाई छुट्याएर पनि हामीले दिइसकेको छौँ, कागलाई बोलाएर पनि। अब हामी पनि खाना खान हुन्छौँ, त्यसपछिको भ्लग के को हुन्छ कन्टिन्यू गर्दै जान्छौँ। गाई चाहिँ हाम्रो घरमा तिहार पनि लागिसकेको छ। झिलिमिलीहरू मम्मीहरू मिलाउँदै हुनुहुन्छ, मम्मी भाइ भएर झिलिमिली लाउँदै हुनुहुन्छ। म तपाईँलाई देखाउँछु र म पनि अहिले एकछिन हेल्प गरेको थिएँ अनि फेरि भ्लगिङ गर्न बिर्सिरहेको रहेछ नि, भ्लग गर्न म आइहालेँ त क्यामेरा लिएर। मम्मीहरू त यहाँ झिलिमिली लाउँदै हुनुहुन्छ।
त्यसले त चिप्लिहाल्छ नि।
यहाँनिर। अनि यहाँ चाहिँ छ झिलिमिली, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। मन्दिरतिर पनि यहाँ मल्टिप्लग ब्लक बोर्ड छ, मन्दिरतिर पनि लगाएको छैन, मन्दिरतिर पनि लाउनु पर्ने छ। बाहिर चाहिँ यस्तो भएको छ। हामी त सोचिरहेको, यहाँ भाइ छ, हामी चाहिँ सोचिरहेको छौँ यहाँ माथिबाट, यो माथिबाट पनि यता ल्याउने भन्दैछौँ। यहाँ माथिबाट चाहिँ यसरी यहाँ फुलतिर झारिदिने भनेर सोचिरहेको छौँ। हेरौँ कतिको मिल्छ। मम्मी र भाइ चाहिँ त्यहाँ लाउँदै हुन्छ अहिले। अनि ठ्याक्क त्यो भइसकेपछि चाहिँ अहिले कस्तो राम्रो देखेको छ, तर अहिले चाहिँ दिउँसो भएर होला बत्ती नभएर चाहिँ अलिक उयो देखेछ, तलसम्म झरेको छ होइन।
लगाएको चाहिँ भयो नि क्या,
यो के कमै बलेको हो कि यस्तै हो?
अनि अब यो बलिसके म त यो फिट भइसकेपछि हामी यो तिनबाट ठ्याक्क यता माथि ठ्याक्क यसरी मेरो यसरी माथि आउँछ।
उज्यालो नै नदेखिएको होला हौ।
सोचेको छौँ त अब हुन्छ कि हुँदैन हेरौँ, मिल्यो भने हामी यसरी यहाँ झार्दिने भन्दैछौँ अहिले चाहिँ।
उज्यालो छ नि त, ल चलाउनु।
अनि मन्दिरमा गएर पनि झिलिमिली लाउनु पर्ने छ, अनि बोर्डहरू पनि मिलाएर लाउनु पर्ने छ।
ऊ अरूतिर लगाउनु। यसमा थपिदिउँ न, यो अनि पिलिपिली पनि गर्छ, राम्रो देखिन्छ।
तपाईँलाई म सबै देखाइहाल्छु।
अलिकति बढी त के कहाँ थप्ने?
यहाँ।
अनि गाइस हामीले चाहिँ झिलिमिली बत्तीमा लगाइसक्यौँ, अनि रात पनि परिसकेको छ अहिले। भिडियो पनि हाल्नुपर्ने छ मैले। अनि झिलिमिली बत्तीहरू देख्नु होला हाम्रो घरको। यहाँ हेर्नु गाइस कस्तो राम्रो देखेको छ नि। अझै यहाँ माथिबाट पनि लाउने भनेको थियौँ कि खोइ किन किन भएन अहिले। अनि म तपाईँलाई भित्रको पनि देखाउँछु, भित्रबाट पनि यसको नजारा कहाँ हेर्नुहोस्। अनि यहाँनिर पनि देखाउनु, यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ अलिक ढिलै ढिलै आउँछ होला, किनकि रात पनि परिसकेको छ अनि पोस्ट पनि गर्नुपर्ने छ। अनि लास्टमा म के भन्छु भने guys, do not forget to subscribe my YouTube channel. अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। And everyone happy Tihar and thank you for watching my video. Bye bye.